गर्नुभयो?
ए।
चिया खानु ल।
छोरीलाई फोन गरेँ, हेर लाग्दै लाग्दैन। जनै पूर्णिमा दिन के गरी कसो गरी भनेर फोन गरेँ, फोनै लाग्दैन।
अब पोहोर त आमा छोरी घुम्न गएको थियौँ जनै पूर्णिमा दिन। अब अहिले छोरी नि घर छैन।
साँच्चै तिमीहरू महादेव पोखरी गएको है पोहोर?
हो नि। बिस्कुट खानु।
म खान्छु।
अनि कालो चिया खाउँ, अनि अहिले दुध हालेर पकाउनु है पछि।
हुन्छ। त्यो बाजे कुन बेला आउँछन् हेर त, यति बेला भइसक्यो आउँदैन, 9 बजिसक्यो।
अब आउला नि त, आज त झन् भ्याइ नभ्याइ छ, कता डोडो बाँध्न पाइन्छ, कता पैसा आउँछ भन्दै हिँड्छन् बाहुनहरू। अब जजमान कहाँ त 12 बजीसम्मै आउँछ, सिधा लिन पाइन्छ। अनि लुट्ने त हो नि, आज त मौकाले लुट्ने हो, हिँडिहाल्छ नि झोला बोकेर, किन टेन्सन गर्नु?
होइन, अब त्यो डोडो बेलैमा भनेर न मन्दिरतिर गएर बाँधेर आउँछु, यो चिया खाएपछि ए बाँध्छु, ती बाहुनलाई कसले पर्खिँदैन।
अब बिहानै उठेर गएर जनै लाएर आइहाल्नु भयो होला। अब बाहुन घरमा आउने बाहुन आइहाल्छन्, चिया सिया खाइयो, अब खाना भने पछि हुन्छ, बाहुन आउँछन्, किन चिन्ता गरे, खानु न खानु चिया खानु।
अब छोरी यो चाडमा आएकी भए हुन्थ्यो नि, बिदा त भयो होला नि, त्यो काम गर्ने ठाउँ पनि कलेज पनि बिदा होला।
पोहोर त कस्तो रमाइलो भएको थियो जनै पूर्णे, आमा छोरी घुम्न गएको थियौँ। कहाँ रे उहाँ, के पोखरी रे?
महादेव पोखरी गएको हो तिमीहरू?
अँ, महादेव।
नजा नजा बर्खा भने त्यत्रो पानी पऱ्यो बेला पनि जान्छौँ भने गयो, ठिकै छ, के गर्ने, एकछिन जानु पर्ने गयो। अब उता उही महादेव पोखरी नजिकैतिर बसेकी छे, न त्यतै रमाइलो भएर फेरि गयो कि छोरी?
फोन पनि गर्दिनँ, सुन्ने हो नि अहिले
त्यही त। यही ताल भयो भने त दसैँमा नि नआउली जति छोरी त।
दसैँमा त जसरी नि बोलाउनु पर्छ। दसैँमा नि नआए त के गर्नु?
होइन, यो सोहोर सरादमा बोलाउनु पर्छ, बुझ्यौ? सोहोर सरादमा बोलाएन भने त छोरीबेटीले टिका लाउनु पर्छ नि, पितृले पाउँदैनन् फेरि।
सोहोर सराद सरादमा औली दिन बोलाउनु पर्ला।
औली दिनै बोलाउनु पर्ला।
जसरी नि मिलाएर आयो।
अब फोन गरे बेला छोरी सरादमा त नि आउनुपर्छ है, सोह्र सरादमा भनेर भन।
बुढा, आः झी जनै पुन्हि वल, आः म्ह्याय् सःते धायेत तापाः। अय्‌जूगुलिं चाहिँ सामान न्याने माल, आः झी पुजा याये मानि, पुजा यायेत दक्वं सामान गेरागुरी न्याये हौ मला। आः मरि छुइमाः, छु छुं न्याने हौ, दक्वं न्याने हौ, जि खँ ला लुमंक नि बुढा।
हस्।
आः म्ह्याय् तापाः नि।
नखः जिं न्याने हय्‌का। मितिनी नं सःते माल नि।
ज्यू हो।
त्वाय्, त्वाय्।
त्वाय्‌त सःते मानि, आः छु याये, म्ह्याय् तापाःगुलिं सःते माल नि, छु याये।
त्वाय् नं सःते माल नि।
ज्यू हो, ज्यू, सःते माल।
मलाई कस्तो कस्तो लागिरहेको छ क्या। अब तिम्रो मितिनीले मितले त्यत्रो यत्रो गरिदिएछन् होइन, त्यत्रो जहिले खान बोलाउने भन्छन्, कहिले भोक लाग्यो आउनु भनेर बोलाउँछन्। हामी नि एक छाक बोलाएर खुवाउनु पर्छ कि क्या हो?
बोलाउने र?
बोलाउनु पर्यो क्या। के आउँछन् कि आउँदैनन् होला त? आउँछन् होला।
आउँछन्, आउँछन्, आइहाल्छन् नि, मितिनीले बोलाएपछि आउँदैनन्?
वरपर के भन्ने हो कि, म्ह्याय्‌लाई घर ल्याएर चुला खुवायो भन्ने हो कि?
अहिले के जात कुजात कहाँ कसले भनिरहन्छ? आयो के आयो, आफ्नो घरमा बोलाउने, अब जे छ त्यही खानिदेऊला, यसो कुराकानी गरौँला, बिचरा उनीहरू नि आउन पाएर खुसी होलान्।
बोलाए जस्तो हुन्छ नि त, मितिनीले बोलायो भन्छन्। ल, फोन गर त एकचोटि ल।
हेलो।
नमस्कार मितिनी।
नमस्कार हजुर, नमस्कार।
के छ मितिनी, हालखबर?
ठिकै छौँ, सबै ठिकै छौँ। हामी बुढाबुढी भर्खर हजुरको कुरा गरेर बस्नुभएको। ल।
ए, हजुरलाई म त यतै खाना खान बोलाउँ भनेर यहाँ फोन गरेको।
होइन, अब हामी कहाँ आउनुपर्छ, छोरी पनि टाढा छ, त्यही भएर अब हजुर आउनुहोस्, हजुरको छोरी सबैजना आउनुहोस् है, रमाइलो गर्नुपर्छ चाडबाडमा है त मितिनी।
अनि जनै पूर्णिलाई यता आउनु न त, अनि फेरि हामी उता आउँला, कहिले यता कहिले उता गरेर खानुपर्छ क्या हजुर।
हुन्छ, पहिला म कहाँ आउनुहोस् न है।
ए हस् हस्, अब के गर्नु त, मितलाई सोध्छु अब के भन्नुहुन्छ, हुन्छ भन्नुभयो भने आउँला नि।
हुन्छ, आउनुहोस् है। होइन, उता अब हजुरहरूको अलि टाढा पर्छ, हाम्रो त अब असनमा हो नि सबै जात्रा, सबै असनतिर, त्यही भएर आउनुहोस् न है।
भइहाल्छ नि, कहिले यता कहिले उता मिलिजुली आउँला जाउँला खाउँला, के छ र। हस्।
के रे?
उही उहाँ चाडबाड जात्रा लाग्यो रे, के भयो रे, उनीहरूकै चाडबाड छ नि, भ्याइँदैन अरे, बरु उतै आउनु भन्नुभएको छ।
ए हो त, यो जनैपुर्ने मट्यार के के यिनीहरूको जात्रा हुन्छ, यो जात्रा नसिद्धि के आउँछन् त, त्यही भएर नआउने भने होला नि। ल ल,
मितिनी पनि हेर्नु त अब यत्रो दिनसम्म अत्तो पत्तो थिएन, भेटघाट भएको थिएन, धन्न त्यो सुशीलाले मन्दिर गएको बेलामा भेट्टाइछ र अहिले हेर्नु त यत्रो समयपछि
त्यही त, धन्न त्यो सुशीलाले भेटेर कुरा गरिदिएछ र सहकारीसँग यत्रो हेर्नु त पैसा
गरे हो। त्यत्रो गर्नु नै धेरै कुरा हो।
कस्तो गरिरहेको थियौ तिमीले, लाउँदिनँ तपाईँ यस्तो उस्तो भनेर कति गरिरहेको थियौ, देख अहिले कस्तो हुँदो रहेछ।
आइबेको बुद्धि पछाडि हुन्छ भने त थाहा होला नि त, त्यही भएर।
ल ल ल जाऊ, बाहुन आउने बेला होला, जाऊ ऊ गर, म छोरीले फोन लाग्छ कि गर्दै गर्छु।
ए हस् हस्, छोरीलाई के कसो यसो सोध्नु, म खानासानाको व्यवस्था गर्छु।
ल ल ल
अब बाहिर कतिखेर आउँछन्, अनि पूजाआजा नगरी त अब खाना खाना भएन।
ल, त्यहाँ मासु भनेको छ क्या अरे, मासु पनि लिन जान्छु म।
ए तल साइला क्या?
अँ अँ ल ल ल जाऊ।
हस् हस्। अनि के त्यही क्वाटीको रस त बनाउने होला नि?
अँ क्वान्टी बनाउँदै गर, म मासु लिएर आउँछु। आधा किलो मात्रै भनेको छ मैले, धेरै किन त्यहाँ।
हुन्छ हुन्छ, पुगिहाल्छ नि दुईजनालाई।
ल ल, छोरीलाई त फोनै लाग्दैन आज, मन्दिरतिरै कता गयो अलि त्यो नि, अब के उनीहरू नि अब न पिराउने न कराउने छ उनलाई। ल।
जसलाई सोधे पनि राम्रो कसैले भन्दैन। के गर्नु, जता जान्छु यस्तै यस्तै कुरा सुनिरहेको छु, टेन्सनै मात्र। के गर्नु, जसले नि नराम्रो भन्छ, जसले नि नराम्रो भन्छ। के गर्नु, छोरीको आमा हुनलाई नि साह्रै गाह्रो रहेछ। के गर्नु, साह्रै टेन्सन। छोरीको आमा हुनलाई जति गाह्रो केही रहन्छ।
ओहो पार्वती, कहाँ आएर तिमी?
ओहो दिदी, म माथि फर्सी मुन्टा छ कि भनेर बाहिरतिर गएको थिएँ,
ए घाँस काटेर आएको, बाख्रा कराइरहेको छ।
घाँस काटेर आउनु भयो? ए
अनि सुन न, हजुर, तिम्रो छोरीको त बिहे गर्ने कुरा छ अरे नि हो?
गरिदिनु त भने हो नि, जता जान्छु त्यही राजको कुरा सुन्छु, उता जान्छु नि राजको कुरा, यस्तो उस्तो काठमाडौँमा केटी लिएर राखे अरे भने अब थापै थापै त्यस्तालाई छोरी के दिने हो दिदी
ठिक गर्यौ पार्वती बहिनी तिमीले। त्यो राज कस्तो छ भनी मलाई थाहा छ, धेरै ठाउँमा केटी भाँडिसकेका छन्।
है?
अब यहाँ तिमीलाई थाहा नभएर तिम्रो छोरी माग्न गएको, तिमीले पनि सुन्यौ। अब तिमीले नदेऊ, ठिक गरिछौ। झन् त्यो आमा चाहिँ त महापाकी चोथाले छ नि, ठिक्क बाचे, त्यसलाई त तलतिर बगाएर माथितिर खोज्न जानु पर्ने थियो।
अब के थाहा मलाई त, सबैले हाम्रो कान्छाले नि राम्रो छ भनिदिनु भयो, उता कमलाले नि राम्रो छ भनेपछि उनीहरू सबैले फेरि कुरा काट्दै हिँडेछन् गाउँभरि। अनि त्यो थापै थापै छोरीलाई जिन्दगी त बर्बाद गर्न भएन नि त, नदिने दिदी अब।
हो पार्वती, छोरीको जिन्दगी लामो छ, छोरीले दुःख पायो भने तिमीले दुःख पा सरासरी हो होइन, नदेऊ।
हो त,
मलाई पनि खुसी लाग्यो, तिम्रो छोरी र मेरो छोरी कुन फरक हो र, नदेऊ नदेऊ।
हो त, हस्
ल अब जाऊ तिमी पनि, म नि त्यहाँ बाख्रालाई घाँस हाल्नु छ।
हस् हस् हस्, ल गएँ ल दिदी।
ल ल जाऊ। यसलाई मैले जानेछ भान्नलाई, मलाई त कति न भट्टीवालीलाई यसलाई मैले देखाउनु छ भनेको थिएँ, अब त्यसको छोराको बिहे म देखाउँछु। पक्लिस, अब तँलाई मैले जानेछ कसरी भान्नुपर्छ भन्ने कुरा मलाई थाहा छ।
के लोग्ने मान्छे एउटा भर छैन क्या साँच्ची त। सरितालाई पनि त बोलाउनु पर्यो, सासू राक्षसी जति छ, छ खान्छी बोलाएर।
ओहो, कसले फोन गरेको? अँ दिदी भन्नु त। ठिक छ दिदी। अनि दिदी तपाईँहरू कहाँ हुनुहुन्छ?
अनि सुन्न,
अँ भन्नु त।
भोलि जनै पूर्णिमालाई यसो आइज न भनेर क्या, दिदी बहिनी जे छ त्यो यसो मिलेर खाउँला।
दिदी आउन त मन छ नि, के गर्नु, सासूको बानी त्यस्तो छ। अनि भिनाजुसँग पनि कहिले भेटेर माफी माग्नु जस्तो लागिन्छ।
त्यसमा चिन्ता नगर न, तँ हामी भने छँदैछौ नि। ल ल भोलि आइज, यहीँ गफ गरौँला खाउँला।
हुन्छ दिदी, अब सासूले आउन दिनुभयो भने म आउँछु नि है।
ल नानी ल।
के गर्नु, जान त मन थियो, अब सासूले के गर्ने, एकचोटि सासूलाई भन्नु पर्ला अनि जानु पर्ला।
घटीको पानी तर्काएर राख्नु पर्यो, धेरै दिन भयो भने फेरि कुहिन्छ।
के कुहिन्छ भने तिमीले?
ए त्यो कुवाटीको टुसा लाम लाम भएछ कुहिन्छ भने के, पानी तर्काउनु पर्यो भने।
ए तर्काउ न, भइहाल्यो नि।
अनि कति बेर ला भने खालि उतै गफ गर्ने बस्ने कता हो कता भने छ्या हराछ।
होइन चिया बस्ला, अब यसो साथीभाइ भेट्नुहुन्छ, यानि के बित्दो काम छ र भने।
अनि त्यो तल साइलाका खसी काट्ने भनेको थियो त, भोलिलाई भन्नुभयो भन्नुभयो।
ए भने भने तिमीले भन्नुपर्छ, अब भोलि आफूले खाने अब भनिदिनु होला त।
सरितालाई फोन गरेँ मैले, आउँछु अब सासूले के भन्नुहुन्छ एकचोटि सोध्छु, सकेसम्म आउँछु भन्ने चाहिँ।
कस्तो तिमी पनि सरितालाई फोन गर्ने भनेपछि अलि बढी मासु ल्याउनु भन्नु पर्दैन, मैले आधा किलो दुईजनालाई आधा किलो मात्र भनेर आएँ।
पुगिहाल्छ नि, क्वान्टीको झोल बनाउनु पर्छ, यसो साग साग भुटौँला पुगिहाल्छ नि। यो मासु मासु खाने हो र?
ल ल ल ल ठिक छ, अब नभए लिन जाँदाखेरि भोलि अलिकति थपेर ल्याउला नि, आउने भयो भने।
आउँछु भन्थे। ल।
ल ल यो म फालिदिन्छु ल, जाऊ त्यो पानी तर्काइहाल, भोलि फेरि त्यो टुसाले।
ओहो नानी, कहीँ रही तिमी?
कलेज गइरहेको।
अनि सुन त, त्यो सुशीलाको छोरोसँग बिहे गर्नलाई तिम्रो आमाले कुरा गरेछ अरे नि, हो?
आमा कहाँ मैले बिहे गर्छु भनेको छु र?
बिहे नगर है नानी, त्यसको त छोरो काठमाडौँमा बसेर कति केटी त्यहाँ हल्लाएर आइरहेछ, तिमीलाई त्यसले फसाउन आँटेछ, बिहे नगर नि। झन् त्यो केटाको आमा त्यो सुशीला छ नि, तिम्रो हुनेवाला सासू, त्यो त महापापी चोथाले छे। बिहे नगर, बिहोरा त्यसको ठिक छैन, तलतिर बगाएर माथितिर खोज्ने खालकी छ त्यो। उसो भए बिहे नगर्ने भयो तिमीले?
गर्दिनँ आमा, म त कहाँ मम्मीले कुरा गर्नु मात्रै भएको, म बिहे गर्दिनँ, म त पढ्छु।
कुरा पक्का भएको छैन नि?
छैन।
ठिक गर्यौ नानी, तिमीले ठिक गर्यौ, मलाई खुसी लाग्यो। गुड छोरी गुड, लु तिमी कहाँ जान लाग्यो? जाऊ ल जाऊ, नगर नि बिहे भने मान नि। मलाई भट्टी भाइलाई देखाउँछु भन्थे, अब त्यसको छोराको बिहे कसरी हुँदो रहेछ हेरौँला म पनि। ठिक गर्यौ नानी तिमीले, अब जानेछ त्यसलाई।
अब एकछिन त दिदीसँग भेटेर आउनु पर्ला, भिनाजुसँग माफी मागे जस्तो नि हुन्छ भेटेर आएपछि। जानु पर्यो, सासूले जेसुकै भन्नुहोस्, एकछिन डोको यहाँ राख्छु, गएर भेटेर आइहाल्नु पर्ला।
ल खा खा, तैँले घाँस भेटेन, सलिता आएर खा न। ल ल ल लु खा, अब कुरो पानी एकछिन दिन्छु। ओहो सरिता, कहाँ जान लाग्यो कि त?
दिदीले जनैपुरीमा बोलाउनु भएको छ, त्यही भएर जान लागेको दिदी।
अनि तेरो सासूले जान दि त?
के को पठाउनु नि, म घाँस काट्न जाने न्युले डोको त्यहाँ राखेर हिँडिहालेँ।
अनि फेरि तेरो सासू त महापापी छ नि, डोको राखेर हिँडे भन्छेस्, छिटो गएर भेट अनि आएर घाँस काटेर घर गइहाल, फेरि भरे भित्र पसेर खान नदेली नि भित्र गएर। ए ल ल जाऊ, म नि यहाँ बाख्रालाई घाँस जुन्ने, अब यसो पिठो पानी दिन्छु।
अरे भाउजू नमस्ते भाइ, टाढो हिँड्नु भा
टाढै त होइन, त्यहाँसम्म जाउँ कि भनेर।
कि छोरीको टिकट हाल गर्न बजार सामान किन्दैन ला?
के को छोरीको बिहे त भाडियो, के को टिका टाला गर्नु,
छोरीको बिहे भाँडियो
भाडियो।
के केटा रहेछ र छोरीको?
कहाँको केटा हुनु, कहाँको नमाने हुनु, म चाहिँ नमाने कि।
तपाईँ नमानेको कि घर केटा राम्रो लागेन कि के मन परेन नमानेको भाउजू?
छोरी दिने कुरा गाह्रो हुँदो रहेछ नि कान्छा। कसले के सुनाउँछ, कसैले के सुनाउँछ, कसैले के भन्छन्, कोही केटा राम्रो छ भन्छन्, कोही केटा नराम्रो छ भन्छन्, कसको कुरा सुन्ने सुन्ने कान्छा। त्यही भएर नदिने कुरामा पुग्यो।
अब भाउजू मैले देखेको त केटा राम्रो थियो, अब तपाईँको छोरीको अधिकार तपाईँ हुन्छ होइन? अब तपाईँलाई कसले के कुरा लाग्यो अब तपाईँ विचार गर्नुहोस्। अब त्यसलाई गएर कसले भनौँ नराम्रो कुरा गर्यो त्यो बुझ्नुहोस्। अब अरू कुरा के भन्नु मैले?
अब तरकारी या नुन बढी भएको छ भनेर झिक्न मिल्छ त? त्यहाँ पानी हाल्दौँ नमिठो हुन्छ, अब पानी नहालौँ नुन चर्को हुन्छ। छोरी जस्तो कुरो सोच विचार गरेर दिनु पर्यो नि त कान्छा।
अब मैले तपाईँलाई राम्रै देखेर बिहे गर्नुहोस् भनेको, अब तपाईँको विचार गर्नुहोस्।
त्यो त हो, गाना गुन्नु गाउँतिर यसो अल्तिर पल्तिर नि सुन्छु, केटी सेटी काठमाडौँतिर राखे अरे कान्छा। दिन्न म छोरी छोरी, पाउँछे छोरीले नि।
कसले चाहिँ भाँडेछ त? केटा त राम्रै छ, पढालेखा पनि छ। अब यिनको ताल बुझ्दाखेरि यिनको छोरीको बिहा हुँदैन। त्यस्तो राम्रो केटा छोऱ्यो भनेपछि अब कस्तो चाहिँ केटासँग बिहा गर्ने होला त? जेसीको सार्का।
ल एकछिन आउन नि, कस्तो हतार गरे।
अनि हराउनु पर्ने त दिदी, मार्छ सासूले यहाँ डोको पनि त्यहाँ राखेर आएको छु, छिटो छिटो खाएर म गइहाल्छु।
अनि हराउला त कहाँ राखेर बाटै छोडिस् क्या हो?
बाटोमा के लुकाएर आएको छु,
ए तेरिका, तेरो सासु नि राक्षसी छन्।
मार्छ मार्छ जानै दिएको थिइनँ होला।
स्याउ ल्याइदिएछ, सासूलाई लग्दैन अनि म खपादिउँ नि।
लान्न, अनि त्यो पनि कहाँबाट लिएर आएछ भने म भागेर आएको यहाँ।
ए ल ल मलाई दे. अनि कहिलेकाहीँ यसो घाँस काट्न आउँदाखेरि खुर्को आउनु क्या, एकछिन फर्केर आउँदिनँ।
अब आउँछु दिदी, तपाईँहरू आउनुभयो, अब म आउँछु यसो उयो पार्दै।
ल नपठाएपछि के हुन्छ, कहिले कहिले त लुकेर नै आउनुपर्छ।
दिदी भिनाजु कहाँ जानुभयो त?
पसलतिर जानुभएको छ।
सरिता आएकी माथि माग्न भनिदिनु है, म अहिले गइहाल्छु कि यो भाँडा धोएर।
ए ल ल बाह्र मन पऱ्यो नि, तिर तिर तिर।
ल यहीँ राखेर म गएँ ल दिदी, फेरि भनिदिनु है भिनाजुलाई।
ल ल गइहाल, मारिदिउँ फेरि। ए हो नि।
मनिता,
हजुर दिदी, कता हिँड्नुभयो दिदी?
म यसो खेततिर जाउँ कि भनेर नानी।
ए हो र, कि बिहेको निम्तो लिएर आउनुभयो? बाबुको बिहे रे भन्ने सुनेको थिएँ।
ल नानी पनि के भने होला, कुरा गर्दैन, बिहाको निम्तो बाँड्न हिँड्या हुन्छ त नानी। भर्खर कुरा पो चला त, पक्का भएपछि त म तिमीलाई सुपारी लिएरै आउँछु नि निम्तो भन्नलाई।
ए हो र, ए हो र, हस् हुन्छ नि दिदी।
के गर्ला, गाई दुहुने बेला हो क्या?
हजुर अँ, गाई दुहुने बेला भयो दिदी, घाँस हाल्नु लागेको, अनि त्यही भएर।
ए अनि तिम्रो के छ अरू खबर नानी?
अरू सबै ठिक छ मेरो, हजुरको के छ?
ल ल मेरो पनि ठिकै छ। मेरो छोराको बिहा पक्का भएपछि म तिमीलाई निम्तो लिन आइहाल्छु नानी, किन पिर गरे?
हजुर हजुर, हस् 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 दिदी, हस् दिदी हस्।
ल म गएँ है नानी, खेततिर जानला। यसले छोरी नदिउन्जेलसम्म यसले जति मुन्टो बटारे नि म आफै तल परेर भए पनि यससँग बोल्नु पर्यो। नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर, नमस्कार। नमस्कार गरे नि सुन्नु भएन, के तनावमा हुनुहुन्थ्यो कुनी?
नमस्कार नमस्कार, मलाई घर जान हतार छ, के भन्ने ल भन्नुहोस्।
ल हजुर, जति हतार भयो नि, जति चटारो परे नि, मेरो एउटा कुरा सुन्नुहोस्। तपाईँको छोरी या दिनु या नदिनु त्यसमा केही कुरो भएन, तर मेरो छोराको बारेमा गाउँभरि नराम्रो कुरो भन्दै नहिँड्नुहोस्।
ल अब तपाईँले कुरा निकालिहाल्नुभयो, अब ल मेरो कुरा नि सुन्नुहोस्। तपाईँको छोरो काठमाडौँमा केटी राखेर बसेर मेरो छोरी माग्न आउने,
तपाईँलाई कसले भन्यो यो कुरा? मेरो छोराले सहरमा केटी राखेको छ भनेर यो झुटो आरोप नलाउनुहोस् तपाईँ। कागले कान लगायो भनेर कागको पछि पछि दौडिने, कान समाउने, नहुने कुरा बोल्ने, अर्काको कुरा सुनेर। मेरो छोरो तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ मेरो छोरो कस्तो छ भन्ने कुरो?
काम साम जान्दिनँ म। म मेरो छोरी तपाईँको छोरालाई दिन्न भनेपछि दिन्न दिन्न हो, सिद्धिएन?
तपाईँको छोरी दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर मेरो छोराको बारेमा राम्रो नराम्रो कुरा गर्दै नहिँड्नुहोस् भनेको मैले। खुट्टा बलिया भए जुत्ता कति कति, मेरो छोराले जस्तो भने त्यस्तै पाउँछ। तपाईँको छोरी मात्रै छ संसारमा?
हेरौँला हेरौँला, म पनि यही गाउँमा जन्तिआएको, म पनि यो गाउँ छोडेर मुङलान जान्न होला त।
पख तँलाई देखाउन भए पनि तेरै गाउँको केटी माग्न लाउँछु लमीलाई र तेरै दैलो अगाडिबाट बाजा बजाएर मेरो छोरालाई बेहुला बनाएर लिएर जान्छु।
मम्मी, के भयो बरबराउँदै रातोतिर भएर आउनु भएको छ त?
के तँलाई हेर्न आउने कि आमा छ नि त्यो राजकी आमा हो, त्यहीसँग बाजेर आएको, त्यो टेन्सनै भयो।
तपाईँलाई अब किन बुझिरहनु पर्यो? म बिहे गर्दिनँ भनेपछि त्यसको बारेमा।
म भेट्न गएको र त्यहीँ बाटामा झार उखालिरहेको थिएँ म, नदेखे जस्तो गरेर बसिरहेको थिएँ। नमस्ते हजुर नमस्ते हजुर भन्दै आइ त। अनि बोल्दा बोल्दा कुरामा कुरा पर्दा पर्दा झगडै पर्यो। तँ बाहेक मेरो को छ र छोरी? सोच विचार गरेर दिनु परेन भने छोरी जस्तो दिने कुरा। अनि तैँले भोलि दुःख पाइस् भने तँ बाहेक मेरो को छ र? तँ नै त हो नि मेरो छोरा भने नि छोरी भने नि, भन त।
आमा, तपाईँले मेरै लागि भन्नुभएको त हो नि। मैले बिहे गरेपछि तपाईँ एक्लै हुनुहुन्छ।
के गर्ने छोरी, तैँले दुःख पाइस् भने तँलाई सम्पत्ति दिनलाई मेरो नाममा केही छैन, अनि सबैतिर बुझ्नु परेन त।
अर्काको सम्पत्ति नहेरौँ मम्मी, जे छ त्यसमै रमा। भगवान्ले दिएको छ नि त दुई हात। तपाईँले यत्रो पढाइदिनु भएको छ, हुर्काउनु भयो, पढाउनु भयो। म बिहे गरेर जाँदिनँ। पानी पर्न लाग्यो, बरु सामान उठाउनु छ, सामान उठाएर भित्र।
नै त्यो लिएर।
बाबु कहाँ जान लाग्यो त?
म बाहिर जानु आमा।
आज जनै पूर्णिमा थाहा छैन तँलाई? पण्डित आउँछन्, डोरो लाउन पर्यो, जनै फेर्न पर्यो। बस्ने यता।
म उतै लाउँछु नि आमा,
कहाँ उतै मन्दिरतिर?
उतै मन्दिरतिरै।
अब बा पण्डित बस्छन् कि बस्दैनन्, को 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 बस्छ के बस्छ, किन लाउने? घरमा बाँधे जस्तो मन्दिरमा बाँधे हुन्छ र? बस गरा सरा काटिन्छ, पूजा सुजा हुन्छ घरमा, कहाँ मन्दिरमा जहाँ पाए त्यही बाँधेर हुन्छ यो जनै पूर्णिमाको डोरो। बाबु आज तेरो बाबु गएको पनि एक हप्ता भइसक्यो, फोन पनि गर्दैनन्, फोन पनि लाग्दैन, के गरे होलान्?
के गर्ने आमा, भन्ने बित्तिकै जग्गा बिक्री हुँदैन। साग बेचे जसरी तुरुन्तै बिक्री हुने होइन आमा, टाइम त लागिहाल्छ नि।
तेरो बाउ मेरो गोरुको 12 टक्का भने झैँ गरेर बसे होलान्। यसो पसलतिर जानु, कुरा गर्नु, मेरो जग्गा मिलाएर दिन्छु भन्नु, यताउता जग्गाको सदियारीलाई नि भेट्नु, कुरा गरे त चाँडै नै बिक्री हुन्थ्यो नि त। अब घरमा बसिरह होलान्, को आउँछ घरमा? तपाईँको जग्गा बेच्ने हो भन्न कोही आउँछ? अलि टाठो बाठो नि हुनपर्छ के बाबु, तेरो बाबुको काम छैन।
कस्तो कुरा गरे आमा, अब सधैँसँग त पैसा हुनु पर्यो भन्ने बित्तिकै, चिया पसलमा पनि त चिया पसलेहरूसँग नि पैसा हुनु पर्यो भन्ने बित्तिकै, त्यत्रो गट्ठा गट्ठा जग्गा भन्ने बित्तिकै कहाँ बिक्री हुन्छ? अब तपाईँले भन्नुभयो होइन त्यो केटीसँग कुरा मिलेन भनेर, अब जग्गा बिक्री भएर नि के काम आमा? बरु बुवाले जग्गा नबेचिकन आउनुभयो भने राम्रो हुन्थ्यो बरु। म अहिले बिहे गर्दिनँ। आमा, यति धेरै लसुन केलाई केलाउनु भएको?
ल हेर, भन्यो भन्यो तल्लारो बुढी जिम्दै भने जस्तो। तँलाई मैले अहिले भने होइन, आज जनै पूर्णिमा गेडागुडीमा हाल्नु पर्यो, मासु भनेको छ, बरु मासु लिएर आइज जा, मासु मलाई त चाहियो नि लसुन। मैले त्यहाँ साइलाका 1 किलो मासु भनेको छु, लिएर आइज जा।
ए आमा, बा नभए बेला पनि मासु खान्छ नि त।
एक छाक मासु खानलाई तेरै बाउ चाहिन्छ।
चाडबाड दिन खान परेन। बरु बाउलाई नि त्यहाँ भनौँला फोन गरेर, त्यहाँ माइली बुहारी कहाँ गएर खाना खानु जनै पूर्णिमा दिन भनौँला।
ल ल, म मासु लिएर आउँछु त त्यसो भए।
जा जा गइहाल बरु, चाँडै आइज है बाबु, चाँडै आइज।
ए, हुन्छ हुन्छ आमा, हुन्छ।
ए ल ल छिटो आइज। कति नै त्यसको बाउ घर आउनु पर्ने अरे एक छाक मासु खानलाई, चाडबाड बेला खान परिगयो नि।
मनिता, ए मनिता, कहाँ गइछिन् आज मनिता? मनिता
हजुर ठुल दिदी नमस्कार। आज कताबाट बाटो बिराउनु भयो?
नमस्कार। के बाटो बिराउनु, यसो बारीतिर गएर पानी नि तिर्खा लाग्यो, अनि ल ल एक गिलास पानी नि खाऊ, एकछिन बसेर।
ए हो र, लु आउनुहोस् बसौँ। हस् हुन्छ दिदी, ल बसौँ।
अनि के छ त तिम्रो हालखबर?
सबै ठिक छ मेरो, हजुरको के छ?
ठिकै छ।
अनि दिदी खेतमा गएर आएको भन्नुहुन्छ, धान गोड्ने बेला भएको हो र दिदी?
यसो बेला भयो कि भनेर हेर्न गएको, पानी नै रहन्छ, अनि फर्केर आएँ।
हजुर। अनि साँच्ची त्यो सुशीलाको छोराको बिहे रे भन्ने सुनेको छु नि दिदी, रतौली खेल्न पाउनु भयो नि होइन दिदी?
अब खेल्यौ रत्यौली।
किन र दिदी?
त्यो सुशीलाको छोरो नराम्रो थिएन हेर मनिता, मैले त राम्रै छ भन्दै थिएँ, कसको कुरा सुनेर मसँग बाँध्न आएकी। राम्रो कुरा गर्दा नि त्यसो गर्ने हो त, मसँग बाँध्न पर्ने त्यसको उचितै थिएन। अब पार्वतीको छोराको बिहे नि भाँडिने भयो,
त्यो सुशीला दिदीको छोरो त्यति नराम्रो छ त दिदी? राम्रो छ नि। त्यतिको केटालाई बिहा गर्नलाई दिनुहुन्न भन्ने त पार्वती दिदीले बिहा गर्दिनन्, छोरीको कमाइ खान पल्केर होला नि त होइन ठुल दिदी?
घरमा बुढो छैन, आफै उहाँ चारतिर घुमेर डिठे बिचार्नी भएर खान पल्के कि छोरीको कमाइ खान पल्के कि, त्यस्ताले के बिहे गर्थे?
पानी खाने भन्नुहुन्छ दिदी, कुरै कुरामा बिर्सेछु मैले त, पानी लिएर आउँछु है दिदी।
होइन नानी, म त खान्न, त्यो पार्वतीको कुरा गरे कुरै कुरा तिर्खै मेटेछ मलाई त, जान्छु म त।
लु त्यसो भएदेखि बल्ल बल्ल भेट भएको छौँ, चिया त खाएर जाउँ दिदी एक कप।
खानु र भने ल ल एक कप चिया खाइदिउँ।
खाने दिदी खाने, भित्र गएर गफसप पनि गरौँ, चिया खाउँ अनि जाउँला दिदी। बल्ल बल्ल आउनुभएको छ दिदी, अब दिदीबहिनी मिलेर गफ गरेर चिया खाउँ दिदी।
ए आमा, चामल केलाउँदै हो?
अँ बाबु, बाबु एकछिन बस्नु,
एकछिन फ्रेस भएर आउँ कि भने आमा।
अहिले होला नि त, यहाँ कुरो छ बस्न।
के कुरा आमा?
सुन्न बाबु, अस्ति हेरेको केटीसित पनि तेरो कुरो मिल्ला जस्तो छैन। अस्ति त्यो केटीको आमा ठुलीसित सोध्न आएकी रहेछ, त्यो केटो कस्तो छ, छोरी दिन हुन्छ हुँदैन भनेर सोध्न आएकी रहेछ। अनि कुन चाहिँले नराम्रो छ त्यो केटो भनिदिएछ, त्यो केटो राम्रो छैन भने भनेर ठुलीसँग जात्रा नराम्रोलाई राम्रो भन्ने, मेरो छोरी त्यस्ता दिन उ गरिदिने मलाई भनेर ठुलीसँग बेसरी झगडा गरिछ त्यो केटीको आमा।
ए आमा, भनिदिनुहोस् न, हामी नराम्रो भए उसको छोरी राम्रो रहेछ त, दियोस् अन्तै। हामीलाई यहाँ पैसा नभएर कति टेन्सन भइरहेछ।
खोइ गाउँभरि सोध्दै हिँडिछ, कसले के के कुरा सुनाएछ। अब त्यसले भन्यो भनेर हुन्छ र? हामी पनि त्यसको छोरीको बारेमा सोध्दै हिँडौँला नि गाउँमा, कति रहेछ त्यसको छोरी।
पर्दैन आमा, उसको छोरी बिहे नगर्ने भएपछि हामी किन बुझ्न पर्यो?
नगर त, हामीलाई नराम्रो भनेर हिँडेपछि त्यसको छोरी नि कति रहेछ बुझ्नु पर्यो नि हामीले नि।
अब उसको छोरी दिन्छु भनेर आयो भने नि मलाई चाहिँदैन आमा, म गर्दिनँ बिहे अब।
ल ल बाबु ल, सोध्दिनँ सोध्दिनँ, किन सोध्थेँ म, नजाने गाउँको बाटै नसोध्ने, छोडिदिएँ।
अब बिके पनि के काम लाग्यो आमा, बिहे नहुने भएपछि। बालाई बोलाउँ यसो।
कस्तो कुरा गरे बाबु तैँले, संसारमा के केटी त्यसको मात्रै छोरी छ, तेरो लागि संसारमा केटी सबै मरिसकेर? पिर नगर, बिहा चाहिँ गर्ने नै हो। बाबुलाई अहिले किन घर बोलाउने बाबु, जग्गा बेचेर एउटै खर्चमा काम भ्याएर आउँछ नि उताडी। अहिले बाबुलाई बोलाएर के काम? ल बाबुलाई बरु फोन गरिहाल त बाबु, के के गरे जग्गा काम। म गएँ है, भात पकाउनु पर्यो। गरिहाल है बाबु फोन।
गरिहाल्छु।
सम्पर्कै हुन सकेन भन्छ।
लाग्यो त बाबुलाई फोन लाग्यो बाबु?
लागेन आमा।
के गर्यो होला नि त ती बुढाले?
ए आमाको त्यो
बा मोबाइलमा ब्याट्री सकियो कि
खै
चार्जमा हाले कि हालेनन्, आज यत्रो दिन भयो।
ए आमाको ढिपी नि कस्तो हो कस्तो। अब जग्गा बेचेको थाहा पायो भने इष्टमित्र आउँछन्, दिए आफू नाङ्गो नदिए मुख बाङ्गो।
सुशीला, तिमी घाँस आइसक्यौ त?
हजुर के गर्ने त, के गर्ने नआएर के गर्ने बाबै? बल्ल बल्ल एउटा केटी राम्रो पाएर बिहा गरौँ छोराको भनेर टक्रिएको, ऊ भाँड्नेले भाँडिहाले, के के कुरा सुनाएछन्।
तिमी दुनियाँको कुरा नसुन न सुशीला, भाँडुन् न त, भाँडेर के गर्छ त?
तिमी कता हिँड्या त?
म नि घाँस हिँडेँ, बाख्रा पाठो कराएर मर्न आँट्यो, एक डोको घाँस ल्याउँ भनेर हिँडेँ।
त्यही त कसले कुरा लगायो होला भने।
भइहाल्छ नि, गाउँमा शत्रु मित्र जसको नि हुन्छ क्या। तिम्रो छोरो नराम्रो छैन, नमरी सुनलाई काँसी लाउनु पर्दैन भन्छन् हेर, जानी पाइहाल्छ नि, किन आत्तिएको?
त्यही त, पाउनु त पाइन्छ, नपाउनु त कुरै आउँदैन। बरु तिम्रो माइततिर एउटा राम्रो घर गरेर खाने केटी पायो भने लौ न कमला, बुझ त, झ्याइँ झ्याइँ बाजा बजार गर्ने हो, तिनीहरूकै अगाडि देखाएर मेरो छोराको बिहा।
किन पिर गरेकी तिमीले? खोजौँला नि म, भइहाल्छ नि। गाउँतिर के नपाउला र, अहिले पाउँदैन त। सज्जन यसो हेरेर के कसो भनेर बुझेर बिहे गर्न पर्छ क्या। पानी खानु मूल गोरे, छोरी बिहे गर्नु कुल गोरे।
त्यही त,
त्यो दुनियाँ कुरा सुनेर टेन्सन नगर, गरौँला। ल म नि घाँस जान लाको
पानी आउला जस्तो छ, किन जाने तिम्रो बारीमा, बरु पछि काटौँला, यतै काट न, छ त यी यत्रो घाँस छ,
हो है, नराम्रो खाँदैन फेरि राम्रो राम्रो छान्न पर्छ हाम्रो बाख्रालाई,
छ त यता राम्रो, त्यस्तो राम्रो बन्सो घाँस छ, खाइहाल्छ नि।
यतै काट्नु पर्यो।
अँ हुन्छ हुन्छ, पछि बरु तिम्रो बारीतिर जाउँला।
ल ल ल। सुशीला, कसले कुरा लायो होला है?
त्यही त भने,
मैले त झन् अस्ति सोध्न आउँदाखेरि राम्रै कुरा गरेर खानदानी परिवार हो, सबैजना राम्रा छन्, केटो नि भला आदमी छ भनेर पठाएको थिएँ। त्यो पार्वतीलाई कसले उचालेर पठाएछ, त्यसै जगजग हुँदै हिँडी।
त्यही त नि ठुली, म त सबैलाई गाई गङ्गा बराबर मान्छु, कसैको चासो पनि लिँदिनँ। त्यस्तो खासै शत्रु कोही होला जस्तो त यो गाउँमा मलाई लाग्दैन मेरो। कुन चाहिँले कुरा सुनायो होला हेर न। अब ठिकै छ, सुनाए सुनाउन्, मेरो छोराको नि भाग्य लेख्या होला नि एउटा एउटा केटी कतिलाई,
छोरी दिने जस्तो कुरा बुझ्न पनि त परिहाल्यो, एउटाको मात्रै विश्वास गरेर नि भएन। अब कसले भन्यो होला, दुश्मनी त तिम्रो नि छ मेरो नि छ, कसैले कुरा लगाइदियो।
कुन चाहिँले सुनायो। साँच्चै ठुली, मैले त बुढालाई तराईको जग्गा बेच्न पठाएको झन् छोराको बिहा गर्ने भनेर, बेचेर आउने बेला हुन लागिसक्यो बुढा।
अनि तिमी के भएको हो? सुत्दो न बुद्धो टुडी खेला कुद्दो भने जस्तो किन हत्तन पर्छ जग्गा बेच्न पठाएको त? पहिलो यहाँ कुरोकानी सबै मिलाएर केटी छिनेर अनि तयारी भएपछि पठाए हुन्थ्यो नि त।
त्यही त नि, त्यही गर्नुपर्ने, हतार गरेर पठाइहालेँ होला नि त भन्ने भयो।
आइमाईको निर्णय छिटो गर्नुहुन्न क्या सुशीला, त्यही भएर कुरो बिग्रिन्छ।
त्यही त नि। ल तिमी काटेर आऊ है, म त जान्छु, भैँसीलाई पानी दिने बेला भयो, अहिले आउँछु म नि।
ल ल, म यो अँगालो यसो राम्रो राम्रो काट्छु अनि जान्छु।
ल ल ल, अहिले यति लगाएर बाख्रालाई हाल्दै गर्नु पऱ्यो।
पार्वती, छोरी तिम्रो मात्रै हो र मेरो पनि त हो नि। त्यति राम्रो घर आउँदाखेरि तिमीलाई के भएको?
ठुली भाउजूले राम्रोलाई राम्रै भन्नुभएको थियो त, बेकारमा ठुली भाउजूलाई तिमीले किन दोष लगाएको? पार्वती, पहिला राम्रो छ भनेको मान्छेले त्यही मान्छे आएर पछि तिमीलाई नराम्रो भनेको होइन? त्यस्ता कुरा सुनेर छोरीको भविष्य बिगार्नु खोजेको तिमीले। जसरी हुन्छ त्यही केटालाई छोरी देऊ। जो मान्छेसँग राम्रो छैन उही मान्छेसँग सोधेपछि राम्रो भन्छ त।
कस्तो सपना देखेँ, बुढोलाई देखेँ आज त सपनामा। बुढोले सही भन्नुभयो कि क्या हो?